काम बल्ल सुरु भएको छ। 6 वर्ष अगाडि लागेको मोटरेबल पुलको ठेक्काको काम 0% समेत नहुँदा यस क्षेत्रका नेताले आलोचित हुनु परेको भन्दै दबाब दिएपछि बल्ल काम सुरु भएको हो। क्याराभान हिराचन जेबीले ठेक्का लिएका पुलका काम निकै दबावका बीचमा काम सुरु भएको जनप्रतिनिधिले बताएका छन्।
पाँचवटा पुलहरूमा अब क्यारावानको ठेकदारले अब छिटै गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मैले अस्तिको बसाइमा पनि भेरी करिडोरको सिओ, क्यारावानको ठेकदार उहाँहरू सबैले हामीले अब छिटो गर्नु पर्यो भन्ने हामीले उहाँलाई भनिसकेपछि अबको तीव्र गतिमा गर्छौँ हामी, जे जति ढिला भए पनि अब चाहिँ छिटै गर्छौँ भन्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
क्याराभान हिराचन जेबीले 2077 माघमा जाजरकोटको नलगाड नगरपालिकाको नलगाड खोला झुम्रे खोलाको पक्की पुलको ठेक्का लिएको थियो। यो 18 करोड 43 लाख 43 हजारमा ठेक्का लिएको थियो। त्यस्तै उक्त जेबीले 2077 माघ 2 मै भेरी करिडोरकै जाजरकोटको नलगाड नगरपालिका 9 को तात्र खोला वडा नम्बर 8 को मैदै खोला वडा नम्बर 11 को ताक्सुगाड चौखामा ठेक्का लिएको थियो। यो दोस्रो ठेक्का 13 करोड 54 लाख रुपैयाँमा यो ठेक्काको सम्झौता भएको थियो। त्यस्तै नलगाड नगरपालिका 12 को तल्लु स्थित भेरी नदीको पुल र डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 1 छलगाडको पुल निर्माण कार्य सुरु भएको छ। खदाङको पुल विवादका कारण अझै सुरु हुन सकेको छैन। रुकुम पश्चिमको 8 कोटको पिपल चौर स्थित छहरे खोला र जाजरकोट भेरी नगरपालिका 1 पिपे खोलाको पुलको काम 95% पूरा भएको छ। भेरी करिडोर जाजरकोट डोल्पाको दुनै सडक खण्डको 118 किलोमिटर सडक खण्डको 56 किलोमिटरभित्र सडक कालोपत्रेको काम यति बिल्डर्सले अन्तिम चरणमा पुर्याएसँगै पुलको ठेक्का भने कुनै काम नभएको अवस्थामा रहेको छ।